ए, यो केस पनि लिनुभएको?
हजुर।
ठिक छ, यसले गर्दाखेरि उयो सेफ्टी हुन्छ।
रेन दाइले किन्नुभएको नयाँ क्यामेरा यहाँ हाम्रो गुरुबाट उद्घाटन हुन गइरहेछ।
ब्याट्री हालेको छैन होला, ब्याट्री हाल्दै। ब्याट्री कुन यही होइन?
यो चाहिँ A7 IV है।
क्यामेरा अनबक्सिङ हाम्रो दाइको होइन,
हाम्रो नयाँ क्यामेरा उद्घाटन हुँदैछ मिसन धरान टोलीबाट।
गाडीबाटै।
हाम्रो गुरु क्यामेरा गुरु प्रतीक दाईबाट लेन्स।
हाम्रो यहाँ ड्रोन उडाउने दाइ भन्थ्यौँ, अब क्यामेरा पनि अब खिच्ने दाइ हुन आँट्नुभयो अब।
अब धरानको झन् खतरा खतरा क्लिपहरू आउने भयो अब।
धरानमा के हुन्छ, ए, के हुन्छ। अब हाम्रो नयाँ ड्रोन उडाउने यता हुँदैछ।
त्यही हाम्रो ड्रोन इन्जिनियर।
निकाल्नु
के भयो यहाँ त अवस्था दिएन।
तान्नु न।
त्यसलाई
ओपन छ, ओपन छ नि त, ओपन
हाम्रो गुरुबाट यहाँ सिक्नु हुँदैछ।
होइन,
गुरु चेलाको यो एउटा फोटो त हान्नै पर्छ हौ।
हुन्छ माथि
नि, होइन?
केही छैन।
होइन, ड्रोनमा तपाईँ यो मिलाउनु हुँदैन।
हाम्रो दाजु सिकाउनु हुँदैछ यहाँ
सटर स्पिडहरू ड्रोनमा मिलाउँदैन नि त।
अब तपाईँको आइएसओ भनेको चाहिँ तपाईँको यो उज्यालो बनाउँछ होइन, तपाईँ यो जति हामी यसरी उज्यालो बनाउँछौँ नि
रेन दाइले। सोनीको
हजुर,
फोटो खिच्दा, त्यति ज्यादा नोइज आउँछ क्या।
दामी क्यामेरा
नोइज आयो।
नोइज जस्तै ड्रोन चलाउँदाखेरि आइएसओ ज्यादा गयो, राति कोही बेला ज्यादा बढ्छ नि,
आइपुगिसकेको छ।
हजुर,
किरकिर आउँछ नि, यो चाहिँ हामीले नोइज कन्ट्रोल गर्ने हो क्या। यो आइएसओ भनेको चाहिँ जुन चाहिँ यो यसले चाहिँ अब यसले पनि उज्यालोको काम गर्छ, तर हामीले भनेको चाहिँ आइएसओ भनेको चाहिँ फोटो खिच्दाखेरि अब यसले यो सोनी A7 IV मा रातिको कन्डिसनमा त 2000 2500मा पनि एउटा नोइज आउँदैन क्या भिडियोमा चाहिँ।
भिडियोमा चाहिँ किरकिर आएन है।
भिडियोमा आउँदैन त, फोटोमा चाहिँ आउँछ फेरि।
ए हजुर,
हाम्रो रेन दाजु कतिको खुसी लागिरहेछ नयाँ क्यामेरा लिएर?
रमाइलो लागिरहेछ।
मेमोरी कार्डले तनाव दिइरहेछ के
अब
हजुर है,
कसरी व्यक्त गर्ने खुसी भन्नु न, कसरी
मेमोरी कार्डले तनाव दिइरहेछ।
मेमोरी कार्डले अलिकति तनाव दिइरहेछ।
व्यक्त गरिदिनु भयो खुसी दाइले।
अब यो हाम्रो यहाँ गुरुज्यूबाट अब एकछिनमा मिलिहाल्छ त्यो कुरा, चिन्तै नगरौँ।
रमाइलो लागिरहेछ।
अनि दाजु अब सधैँ आकाशमा उडिरहेको भिडियोहरू खिचिरहेको, अब जमिनको पनि खिच्न लाग्नुभएछ, कस्तो फिल आउँदैछ अब?
अब जमिनको खिच्नुपर्छ। अब यहाँ
यो क्यामेरा चाहिँ हाम्रो विवेक दाइलाई मोडल बनाउनलाई किनेको क्यामेरा हो होइन।
भाइ नै हो नि अब मिसन धरानको मोडल त।
अब हिरो बनाउने हो। अब नेपालमा हिरो कमी भएको छैन, अब एउटा हिरो थप्ने अरे यो क्यामेराबाट।
कसम यति भन्दा त यार कसम दारी पनि फुल्छ कि जस्तो लाग्नु हो फुर्किएर क्या फेरि।
धरानको one and only piece Vivek Shrestha हुन्छ अब मोडल।
तिमीलाई चाहिँ भिलेनमा राख्नुपर्छ क्या हो अरे क्या।
म भिलेनै हो त दाइ, अन्ली भिलेन, सानैदेखि भिलेन मनपर्छ।
यहाँ फेरि
म त केही पनि, म त केही पनि होइन।
साइड रोल भन्नु नि, विवेक श्रेष्ठको
भन न के हो?
म एकदम
साइड रोल।
साइड रोल हो फेरि,
ताली बजाउनु पऱ्यो, यताउता सार्नु पऱ्यो सामानहरू, त्यस्तो खालको मान्छे म।
त्यस्तो मात्र हो।
होइन दाइ, झोला बोक्ने, क्यामेराको झोला बोक्छु म भन्नु नि।
अब घर जान आँटिरहेको छु जुम्ला है, अब क्यामेरा बोकेर दाइको क्यामेरा बोकेर जुम्लाको पुरा भिडियो लिएर आइदिन्छ उसो भाइले।
अनि अब म त्यही गर्नु पर्ला, दाइलाई बिचमा बोलाउनु पर्ला।
तपाईँको कार्डले पनि भएन त।
प्रतीक दाई केही भन्नु छ?
एउटा A7 IV चलाउने छ, त्यसलाई सोधिदिनु पर्छ अरे त।
प्रतीक दाइ त खतरा एडिटर भइहाल्नु नि, एडिटर क्यामेराम्यान। अब तपाईँलाई त इफेक्ट हान्नु पऱ्यो नि त,
प्रतीक दाई केही भनिदिनु छ?
यसो म यहाँ भाइलाई फोन गरिदिन्छु ल।
हामीले त हिरो बनाउनु चाहेर आएको, इफेक्ट त चाहियो।
हाम्रो प्रतीक दाई पुरा व्यस्त हुनुहुन्छ अहिले एकछिनमा।
इफेक्ट आर्टिस्ट, साउन्ड आर्टिस्ट।
प्रतीक दाईको इन्टरभ्यू एकछिनमा लिन्छु म, अहिले दाईलाई काम गर्दा दिउँ। यहाँ अरू एकछिनमा अपडेट दिइरहनेछौँ।
त्यो म चाहिँ अनसक्सेसफुल एटेम्प हुन्छ त हौ यो त।
हाम्रा केटाहरू यहाँ क्यामेरा लिएर आएर गलेर यहाँ बिहानदेखि भोक सोकमा भनिकन यार जोस जागरमा छन्, दुब्लाइसक्यो हेर केटाहरू।
साह्रो हो नि।
गाली गालाबाट दाढी झरिसक्यो साइड साइडबाट, हेर्नु त त्यहाँ, हेर्नु त अलिअलि पातलो पातलो भइसक्यो।
त्यही हो नि,
धेरै नदुब्लाउ यार।
अब घर गएर मोटाउनु पर्छ।
अब जुम्ला गएर ठ्याक्क होइन उताको खानपिन, आमाको माया मेन भनेको आमा बाबाको माया, परिवारको माया।
जुम्ला गएर अब त जुम्लाको सेवा आउने बेला फल्ने बेला हुँदैछ।
धरान बस्दा बस्दा होइन छोरा दुब्लाएछ भनेर।
मोटाएर आउने भयो अब हाम्रो
होइन यता धेरै डुल्छ नि त, उता घरमा त घरमै मात्र बसिरहन्छ हो।
दाइसँग चाहिँ अब यो क्यामेरा लिएर जुम्लै जानुपर्छ होला भिडियो हान्न। अब धरान मात्र किन सो गर्ने, जुम्ला पनि सो गर्नुपर्छ एकचोटि।
जानुपर्छ भनेको भाइकोमा खोइ।
उहाँ जुम्ला जाम कि जाम भन्दैछ केटो।
कि लाने खोज्दैन नि क्या हो।
तपाईँको त्यो
यहाँ अहिले
अन्त यो राम्रो लेन्स लिएर आयो, त्यही भएर तपाईँलाई सोधेको यो भोटबाट राम्रो त।
फोटो खिच्न सिक्नु हुँदैछ, भिडियो गर्न सिक्नु हुँदैछ अहिले
यसले 50मा फेरि आगो आउँछ नि फोटो त।
मैले अब चाहिँ यस्तो भयो नि त, अब लामो ठुलो देखेँ होइन, राम्रो होला कि भनेको
हाम्रो रेन दाई।
अब यसको बाउ भनेको फेरि 85 हो।
त्यो नम्बर है।
त्यो यहाँ मसँग छ 85। यो भनेको चाहिँ फेरि अलिकति टाढो हो क्या, यसको चाहिँ पुरै ब्याकग्राउन्ड ब्लर हुने हो पुरै। यो यसो भने चाहिँ यो चाहिँ सिनेमेटिक टाइपको खिच्ने हो क्या।
ब्याक जानु पऱ्यो, ब्याक जानुको लागि चाहिँ के गर्नु?
हाम्रो खाजा खाने समय भएछ यता।
ठ्याक्क पेन्सन पाएको बेलामा यो सङ्कट बेला मरिन्छ भनेर छोरीको चाहिँ ठ्याक्क आन्दोलन सकियो अरे के, ठ्याक्क।